दुई दिने दिल्ली भ्रमणलाई, दिल्लीको धरनालाई, गोर्खाल्यान्डको मुद्दालाई ध्यान आकर्षण गराउन दिल्ली गएका दुई दिन धरना प्रदर्शनमा रहेका क्रामाकपा यतिखेर सिलगढीको यो जंक्शनको रेलवे स्टेशनमा आइपुगेका छ। उक्त टोली तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी ब्यानर लिएर उनीहरू रेलवे स्टेशन परिसरमा पनि उनीहरूले उक्त प्रदर्शन धरना प्रदर्शन सफल भएको भन्ने व्यक्त गरिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, 9 अनि 10 फरवरीको दिन क्रामाकपाले दिल्लीमा धरना प्रदर्शन गरेका थिए भने उक्त धरना प्रदर्शनपछि आज क्रामाकपाका टोली यसरी तपाईँले देख्न सक्नुहुनेछ। यहाँ सिलगढीको यो जंक्शनको स्टेशनमा यतिखेर उनीहरू आइपुगेका छन्। उनीहरूले ब्यानर तपाईँले देख्न सक्नुहुनेछ। ब्यानरमा Gorkhaland is our constitutional and birth right भनेर यसरी लेखिएको छ। Union government has to fulfil the long pending demand of Gorkhas भनेर यसरी लेखिएको छ। तपाईँले देख्न सक्नुहुनेछ। सीपीआरएम दिल्ली धरना एट जन्तर मन्तर, जन्तर मन्तरमा उनीहरूले धरना गरेका थिए दुई दिन, 9 अनि 10 फरवरीको दिन भारत सरकारलाई गोर्खाहरूको मुद्दा, दीर्घकालीन माग गोर्खाल्यान्ड माथि ध्यान आकर्षण गराउनको निम्ति उनी जन्तर मन्तरमा उनीहरूले धरना प्रदर्शन गरेका थिए भने यतिखेर तपाईँले देख्न सक्नुहुनेछ उक्त धरना सकिएर उनीहरू सिलगढी आइपुगेका छन्। सिलगढीको यो जंक्शन रेलवे स्टेशन परिसरमा तपाईँले देख्न सक्नुहुनेछ विराट यसरी गोर्खाल्यान्ड माथिको यो आवाज गुन्जिरहेको छ। हामी उहाँ यहाँ प्रवक्ता हुनुहुन्छ अरुण घतानीज्यू, उहाँसँग हामी कुराकानी गर्नेछौँ।
क्रामाकपा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको नेतृत्वमा यसपल्ट दुई दिने दिल्ली धरनाको कार्यक्रम खुबै सफलतापूर्वक सम्पन्न भयो। हामी 7 तारिकको दिन यहाँबाट प्रस्थान गरेका थियौँ। 8 तारिक अनि 9 तारिक दुई दिनसम्म दिल्लीमा खुबै राम्रो प्रकारले दिल्लीका विभिन्न मानिसहरूलाई सरकारलाई गोर्खाल्यान्डबारे, गोर्खाल्यान्डको औचित्यबारे बताउने हाम्रो एउटा जुन अभियान थियो, गोर्खाल्यान्डको माग मरेको छैन, गोर्खाल्यान्डको माग जिउँदो छ। गोर्खाल्यान्डको मागलाई कुनै पनि सानो सानो खुद्रै व्यवस्थाले यसलाई छोप्नु सक्दैन। गोर्खाहरू को जुन चाहिँ माग छ यो कुनै डेभलपमेन्टको होइन, यो इकोनोमिक प्याकेजको माग होइन, यो एउटा जातीय पहिचानको माग हो। गोर्खाहरूलाई जुन प्रकारले भारत देशमा विदेशीको लान्छना लगाइन्छ, गोर्खाहरूलाई बारम्बार जुन प्रकारले नेपालको नागरिकतासँग जोड्ने काम गर्दछ, त्यो कुरालाई हामीले उजागर गर्ने प्रयास गर्यौँ। हामीले दिल्लीका विभिन्न मानिसहरूसँग चर्चा गर्यौँ, बुद्धिजीवीहरूसँग चर्चा गर्यौँ। दिल्लीमा वक्तव्यको क्रममा पनि गोर्खाहरू एउटा देशको सिमाना रुङ्ने, गोर्खाहरू आज
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
देशको सिमानामा दिन रात 24 घन्टा 0 डिग्री माइनस डिग्री सेन्टिग्रेडमा पनि ड्युटी गरेर आज देशवासीलाई सन्चोको निद्रा सुताउने एउटा वीर गोर्खा जाति हुन्। तर यो जातिलाई बारम्बार बङ्गालमा जुन प्रकारले हेला होचो गरिन्छ, हाम्रो यो जातिलाई यो शिरको जुन गोर्खा नेपाली भाषी टोपी छ, यो टोपी देख्ने बित्तिकै हामीलाई नेपाल से आया, नेपालको नागरिकतासँग जोड्ने हाम्रा बङ्गाली र बाङ्ला बचाउ कमिटीहरूले जुन प्रकारले सिलगढीमा प्रचार गरेर गोर्खाहरू विदेशी हुन् भनेर भन्छन्, तर गोर्खाहरूको यो भूभाग दार्जिलिङ तराई र डुवर्सको भूभाग 1814 को सुगौली सन्धिले काटिएको भूभाग, यो भूभाग कहिले पनि बङ्गालको थिएन अनि बङ्गालको रहने पनि छैन र भारतको संविधानको धारा 3 अनुसार सरकारले छिटो गोर्खाल्यान्ड दिनुपर्छ भन्ने मागलाई हामीले उठाउन सक्यौँ। हामीले उठायौँ कि भारतको सङ्घीय ढाँचामा जुन प्रकारले पन्जाबीको निम्ति पन्जाब छ, बङ्गालीको निम्ति बङ्गाल छ, आज गुजरातीको निम्ति गुजरात छ, मणिपुरीको निम्ति मणिपुर छ, नागाको निम्ति नागाल्यान्ड छ भने गोर्खाको निम्ति गोर्खाल्यान्ड दिँदा सरकारलाई के आपत्ति छ? यो कुरा हामीले बताउन चाह्यौँ। आज बङ्गलादेश नजिकैको सिमानामा अर्को देश बङ्गलादेश हुँदाहुँदै पनि बङ्गाली जातिलाई कहिले पनि बङ्गलादेशीको लान्छना लाग्दैन। तर किन गोर्खाहरूलाई चाहिँ छिमेकी राज्य नेपाल छ भन्दैमा हामीलाई विदेशीको लान्छना लगाइन्छ भने भारतीय फेडरल स्ट्रक्चरमा, सङ्घीय ढाँचामा त्यो जातिहरूको परिचय बोक्ने एउटा जुन चाहिँ इकाइ छ, त्यो इकाइ राज्यहरूले बोक्ने गर्दछ। त्यसरी नै बङ्गालीलाई बङ्गलादेश हुँदाहुँदै पनि उनीहरूको पश्चिम बङ्गाल आफ्नो राज्य भएकोले आज उनीहरूलाई बङ्गलादेशी भन्दैनन्। तर गोर्खालाई चाहिँ नेपाल छ, तर भारतभित्र चाहिँ गोर्खाको परिचय बोक्ने कुनै व्यवस्था छैन। जुन व्यवस्था चाहिँ अलग राज्यले मात्रै पुरा हुन्छ। आज जिटिए बनियो, डिजिएचसी बन्यो, यो जिटिए र डिजिएचसी जस्तो व्यवस्थाले गोर्खाको अस्मिता, गोर्खाको अस्तित्व र चिनारी पुरा गर्दैन भन्ने कुरा हामीले बुझाउन सक्षम भएका छौँ।
अच्छा दाजु, यस्तो छ नि, जब जब चुनाव आउँछ त्यस समय मात्रै पहाडमा है गोर्खाल्यान्डको मुद्दा उठ्छ, त्यसपछि दिल्ली धरनाहरू पनि हुन्छ भन्ने भनाइ पनि छ नि, यसलाई चाहिँ कसरी हेर्नु?
हेर्नुहोस्, क्रामाक्पाले 1998 देखि जब 96 सालमा क्रामाक्पाको जन्म भयो, क्रामाक्पाको जन्म भएदेखि नै दिल्लीमा धरना दिने हामीले परम्परा सुरु गरेका हौँ। पहिलोचोटि दिल्लीको राष्ट्रिय राजमार्गमा दिल्लीको जन्तर मन्तरमा गोर्खाल्यान्डको धरना दिने क्रामाक्पा पार्टी हो। त्यसपछि प्राय प्राय नै प्रत्येक वर्ष हामी गर्छौँ। योपालि अब संजोगवश भनौँ चुनाव पनि परेको छ, तर चुनाव पनि एउटा यस्तो अवसर हो भन्ने हामीलाई लाग्छ कि चुनावको अवसरमा सरकारले आज यो राष्ट्रिय दलहरूले, राजनीतिक दलहरूले आज चुनावको मौकामा हाम्रो जनताको भावनासँग खेलवाड गर्दै हामीलाई यो दिन्छु त्यो दिन्छु भन्ने झुटो जुन प्रकारको एउटा आश्वासनहरू दिँदै हाम्रो भोट लाने गर्छन्, उनीहरूलाई एउटा दबाव दिने पनि एउटा हाम्रो रणनीति।
केन्द्र सरकारद्वारा पठाएको इन्टरलोकेटर विषयमा के भन्नुहुन्छ?
हिजो
उहाँले त पहाडको समस्याका निम्ति नै केन्द्र सरकारले पठाएको।
उहाँ आएर फर्केर पनि गइसक्नु भइसकेको छ। अनि यस विषयमा गोर्खाल्यान्डको विषय पनि धेरैजनाले कुरा पनि राख्नु भएको छ भन्ने कुराहरू सुनिरहेका छौँ। यस विषय लिएर के भन्नुहुन्छ?
निश्चित रूपमा
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
इन्टरलोकेटरको नियुक्ति भयो, तर इन्टरलोकेटरको नियुक्ति भएको 2 महिनासम्म पनि जब इन्टरलोकेटर दार्जिलिङमा आएर यहाँका विभिन्न राजनीतिक दलहरूसँग, यहाँका सङ्घ संस्थाहरूसँग, यहाँको बुद्धिजीवीहरूसँग बातचित गर्ने प्रक्रिया उहाँले सुरु गर्नुभएको थिएन। प्राय प्राय अक्टोबर 17 तारिकको दिन उहाँको नियुक्ति भएको, त्यसपछिसम्म कुनै प्रक्रिया नहुँदा इन्टरलोकेटर नियुक्ति भएर पनि दार्जिलिङमा किन आउँदैन, किन यहाँको विभिन्न स्टेक होल्डरहरूसँग बातचित गर्दैन भन्ने हामीले त्यो दबाउ दिन थालेका थियौँ। त्यसै अनुरूप नै हामीले त्यसै समयमा यही कारणले पनि इन्टरलोकेटर नियुक्ति भएर किन यहाँ आउँदैन, किन बात हुँदैन भन्ने पनि हाम्रो कुरा थियो। त्यसले गर्दा हामीले अगावै हाम्रो कार्यक्रम निश्चित निर्धारित गरिसकेका थियौँ। यद्यपि उनी आए, उनलाई पनि हामीले भेट्यौँ, उहाँलाई पनि भेटेर हामीले गोर्खाल्यान्ड मात्र एकमात्र विकल्प हो जसले चाहिँ गोर्खाहरूको जुन चाहिँ चिनारी पुरा गर्नु सक्छ, यो कुरा हामीले उहाँलाई राखिसकेपछि पनि यो दबावको कार्यक्रमलाई, कर्मसूचीलाई हामीले यथावत दिँदै दिल्लीमा धरना गरेका हौँ।
हजुरहरू आज धरना सकिएर फर्किनु भएको छ नि। हिजो मात्र हाम्रा यसका नेताहरू विमल गुरुङ, राजु विष्ट अनि रोशन गिरी अमित शाहलाई भेट्न पुग्नु भएको थियो। अनि त्यसो एउटा मेमोरेन्डममा गोर्खाल्यान्ड साथै एउटा युटीको विषयमा नि मेमोरेन्डम बुझाइयो। यस विषय लिएर के भन्नुहुन्छ?
यो अत्यन्तै एउटा पोजिटिभ कुरा हो, किनभनेदेखि हामीले दिल्लीमा धरना गर्नुको अर्थ नै हो भारत सरकारलाई यसमा दबाउ दिने, अनि उनीहरू पूर्ण रूपमा दबाउमा परेको हामीले महसुस गरेका छौँ। हाम्रो पहिलो दिनको दिल्ली धरनाको कार्यक्रममा राजु विष्टजी आउन सक्नु भएन। हामीले विभिन्न पहाडका राजनीतिक दल, सङ्घ संस्थाहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू आउनु भएन। तर जब दोस्रो दिनको जुन चाहिँ हाम्रो धरना थियो, त्यो धरना पहिलो दिनको धरनाको दबाव स्वरूप नै दोस्रो दिनको धरनामा पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विमल गुरुङज्यू, रोशन गिरीज्यू पनि उहाँ आउनुभयो। उहाँ आउनु भइसकेपछि अझै दबाउको प्यारामिटर अझै बढ्यो। त्यसपछि हाम्रो दार्जिलिङका सांसद श्री राजु विष्टजी पनि उहाँले उपस्थिति दिनुभयो। अनि त्यस क्रममा नै सायद राजु विष्टजीले दिल्लीमा धरना हुँदैछ, विभिन्न मिडियाहरूले प्रचार गरिरहेको छ, यस बारेमा सरकारसँग कुरा राखेपछि नै प्रधानमन्त्रीले पनि उहाँसँग भेटघाट गर्ने उहाँले कुरा हामीलाई बताउनु भयो। अत्यन्तै यो पोजिटिभ कुरा हो। उहाँले पनि प्रधानमन्त्रीलाई भेट्नुभयो, भेटेर के के कुरा गर्नुभयो सायद कतिपय प्रेसमा आयो, सबै कुरा प्रेसमा आउनु सम्भव छैन किनभने बङ्गालको चुनाव छ, यो कुरा पनि हामीलाई राख्नुभयो। र भोलिपल्ट अझै पोजिटिभ, भोलिपल्ट गृहमन्त्रीसँग पनि भेट भयो। तर हाम्रो फर्किने अगावै हाम्रो टिकट भइसकेकोले गर्दा हामी निस्किसकेका थियौँ, हाम्रो एपोइन्टमेन्ट मिल्न सकेन। यद्यपि उहाँहरूले भेटे, यो अत्यन्तै सकारात्मक पक्ष छ। आउँदोवाला दिनमा अब डेलिभर के हुन्छ त्यो चाहिँ हामीले पर्खिरहेका छौँ।
हजुरको यस जुन धरना प्रदर्शनले कतिको प्रभाव पारेको छ दिल्लीलाई?
निश्चित रूपमा व्यापक प्रभाव छ। चुनावको समय नै हो, सबैले यसलाई दबाउ दिनुपर्ने, किनभने हर समयमा चुनावको बेलामा विभिन्न प्याकेजहरू लिएर अब एउटा व्यापारी जस्तो ठुल्ठुलो राजनीतिक दलहरू त आउने गर्छन्, तर त्यो प्याकेजभित्र हाम्रो गोर्खाल्यान्ड कहिले पनि भरिएको हुँदैन, गोर्खाल्यान्डको माग पुरा भएको हुँदैन।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
त्यसले गर्दा योपालि हुनुपर्छ भन्ने कुरालाई हामीले भनेका छौँ। हेरौँ यसले कति दबाउ पर्छ। यद्यपि एउटा दुःख पनि हामीलाई लागिरहेको छ, क्रामाकपाले तमाम दार्जिलिङ पहाडका तराई डुवर्सका सबैजनालाई नै हामीले बोलाएका थियौँ। हो, यो क्रामाकपाले आयोजना गरेको थियो, तर के को लागि आयोजना गरेको थियो भन्दा अलग राज्य गोर्खाल्यान्डको निम्ति। अलग राज्य गोर्खाल्यान्डको कुरा सुन्ने बित्तिकै प्रत्येक सङ्घ संस्था राजनीतिक दलहरू पुग्नुपर्ने आउन सकेनन्, तर जति आए उहाँहरूलाई हाम्रो सङ्ग्रामी अभिवादन छ।
भनेपछि यसपालिको जुन चुनाव रहेको छ है, विधानसभा चुनावमा हजुरहरूको समर्थन बीजेपीलाई हुनेछ।
हेर्नुहोस्, त्यस बारेमा कुनै निर्णय भएको छैन हाम्रो है। पार्टी केन्द्रीय कमिटी बस्नेछ, त्यसपछि बसेर दार्जिलिङ पहाडको 3वटै सिटमा हाम्रो क्षेत्रीय दलहरू नै प्रतिनिधित्व गरेर जानुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यसमाथि हामी
तर
केन्द्र
चर्चा गर्नेछौँ।
हजुरहरू त भातृ सङ्गठन हो नि त।
सरकारले यो चुनाव अघि जुन हजुरहरूको यो विषय लिएर जुन हाम्रो धरना बस्यो अनि यो गोर्खाहरूको मुद्दा विषय लिएर केही यो चुनाव अघि नै केही घोषणा गर्छ भन्ने के कति आशा लिएर पनि फर्किनु भएको होला, यो विषय लिएर के भन्न चाहनुहुन्छ त?
हेर्नुहोस्, गर्नुपर्छ भन्ने कुरा हो। उहाँ गृहमन्त्रीसँग पनि हाम्रो दार्जिलिङका केही नेतृत्वहरूको बातचित भयो भन्ने कुरा हामीले सुन्यौँ। अफिसियल हामीले कुनै जानकारी पाएका छैनौँ। प्रधानमन्त्रीसँग पनि कुराकानी भयो भन्ने सुन्दैछौँ। अब प्रधानमन्त्री स्वयं पनि दार्जिलिङ आउने कुरा छ, उहाँ दार्जिलिङ आउनुभएको खण्डमा उहाँसँग पनि हामी बात मार्छौँ। यसपालि आश्वासनमा जाने होइन, यसपालि ठोस निर्णयमा हामी अघि जाने विचार गरिरहेका
र प्रधानमन्त्री आए तापनि यहाँनिर गोर्खाको सपना मेरा सपना भनेर जानुभयो। अहिलेसम्म 15 वर्ष बितिसक्यो, अहिलेसम्म कुनै प्रकारको एउटा कोरोको ढुङ्गा पर पनि सरेको छैन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
साथै भर्खरै मात्र अमित शाह पनि सिलगढी आएर फर्किनु भएको छ अनि गोर्खाले धेरै आशा साथै कि उहाँले यहाँबाट धेरै कुरा बोल्नुहुन्छ भन्ने, तर उहाँले गोर्खा मुद्दा विषय केही पनि नबोली फर्किनु भएको छ। यस विषय लिएर के भन्नुहुन्छ?
छौँ। हेर्नुहोस्, 150 करोडको भारतवर्षमा अमित शाह अनि प्रधानमन्त्री जस्तो ठुलो नेता पनि दार्जिलिङमा घरिघरि आउनु पनि गोर्खाहरूको कुरालाई बुझेर मात्रै हो, नत्र भने यो यत्रो यो 3वटा अथवा गोर्खाहरूको प्रभावित गोर्खा बहुल्य क्षेत्र भने प्राय प्राय हाम्रो 8-9वटा क्षेत्र छ, त्यतिको लागि मात्र नआउनु पर्ने। तर बङ्गाल चुनावमा गोर्खाहरूको भोट पनि इम्पोर्टेन्ट हो। गोर्खाको भोट जति लिन्छ भने गोर्खालाई केही दिनु पनि पर्छ भन्ने कुरा भारत सरकारले निश्चित रूपमा बुझेको हुनुपर्छ।
अच्छा दाजु, कतै लाग्दैन गोर्खाहरूको भावनासँग बीजेपीले राजनीति गरिरहेको जस्तो तपाईँलाई भान भएको छैन कतै?
हेर्नुहोस्, अब एउटा राजनीतिक दल हो, उहाँहरूले उहाँहरूको प्रकारले चल्नुहुन्छ। बङ्गाल एउटा ठुलो राज्य हो, बङ्गाल राज्यलाई पोलिटिक्सलाई पनि उहाँहरूले हेरिरहनु भएको होला। तर हामीले आजसम्म चाहे बीजेपी होस्, चाहे कङ्ग्रेस होस्, तृणमूल होस्, विभिन्न राजनीतिक दलहरूको विभिन्न प्रकारको आश्वासनहरू हामीले देखेका छौँ। तर बीजेपी केही पोजिटिभ देख्छौँ, किनभने बीजेपीको चुनावी मेनिफेस्टोमा पनि अलग राज्यको कुराहरू उल्लेख गरिएको हुन्छ। त्यस कारणले गर्दा पनि हामीले उहाँलाई गरेको, नत्र भने क्रामाकपा जस्तो एउटा वामपन्थी राजनीतिक दलले हामी मार्क्स र लेनिनको विचारधारालाई हिँड्ने, हामी वाम राजनीति गर्नेले चरम दक्षिणपन्थी बीजेपीलाई समर्थन गर्ने थिएनौँ। आज बीजेपीलाई समर्थन गर्नुको एउटै कारण थियो, किनभने बीजेपीले अल्पसङ्ख्यक जाति गोष्ठीको अथवा विशेष गरेर गोर्खाहरूको चिनारीको कुरालाई पुरा गर्छु भन्ने उहाँको आश्वासन हो। त्यो पुरा गरेन भने
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बीजेपी झुटो पार्टी साबित हुन्छ। यो चुनौती क्रामाकपा अथवा गोर्खा जातिलाई होइन, यो चुनौती यो बीजेपी स्वयंलाई नै छ।
अच्छा दाजु,
यदि प्रधानमन्त्री दार्जिलिङ आए पनि यहाँनिर कुनै प्रकारको आश्वासन फुलफिल नगरिएको खण्डमा हजुरहरूको के कस्तो आह्वान हुनेछ?
दार्जिलिङ आउने निमन्त्रणा पनि एउटा चढाएर आउनु भएको छ राजु विष्टजीले, यो पनि हामीले सोसियल मिडियामा देखिरहेका छौँ नि त।
हजुर, अब उहाँ आउनुहुन्छ, उहाँ आएर कुन प्रकारको कुरा हुन्छ त्यो हामीले पहिला नै पूर्वानुमान गरेर यस्तो हुन्छ होला उस्तो हुन्छ होला भन्नु अति नै छिटो हुन्छ। यो राजनीति हो। यद्यपि यो चुनावमा हामीले गर्नु सक्ने दबाब हामी एउटा गठबन्धनभित्र रहेर पनि चुनावी गठबन्धनमा हामी उहाँहरूसँग छौँ र पनि आज हामी गयौँ। धेरैले सोचेका थिए ए गठबन्धनमा मिल्नेले नाटक गरेको भनेर, यो नाटक होइन, यो हकिकत हो। यो सङ्ग्रामी साथीहरू तपाईँले जति पनि देखिरहनु भएको छ, यिनीहरूले चाहिँ नाटक होइन, कसैको स्पोन्सरसिपमा होइन। हामीले दिल्लीमा धरना गरेको हाम्रो घरको कुखुरा बेचेर, बाख्रा बेचेर, सुँगुर बेचेर हामी गरिब मान्छेहरू गोर्खाल्यान्डको नारा लाउन दिल्ली पुगेका हौँ। हामी कुनै पनि फ्लाइटमा चढेर, एसी गाडीमा चढेर होइन, दिल्ली जाँदाखेरि रेलमा 32 घन्टा 33 घन्टाको यात्रामा विभिन्न जात जातिसँग ठक्कर खाँदै ठोक्कर खाँदै दिल्ली 2 दिन बसेर भुइँमा सुतेर, चिसो भुइँमा सुतेर गोर्खाल्यान्डको आवाजलाई चर्को बनाएर आएको एउटा इमान्दार राजनीतिक कर्मीहरूको जत्था हो। यो जत्थालाई कसैले पनि विभिन्न प्रकारको भ्रम फैलाउने, विभिन्न प्रकारको आरोप आक्षेप लगाउँछ भने म उनीहरूलाई पनि चुनौती दिन चाहन्छु। पार्टीको नेतृत्वको हैसियतमा उहाँहरूले गएर दिल्लीमा गएर क्रामाकपाले जस्तै प्रकारले 50 जना मान्छे लिएर दिल्लीमा गएर धरना गरेर देखाओस्, त्यसपछि मान्छु को बाउको छोरा हो भनेर। र क्रामाकपा एउटा इमान्दार प्रकारले लगातार सङ्घर्ष गरिरहेको छ। यो सङ्घर्ष गर्ने दललाई कसैले पनि आक्षेप लाउँछ भने पहिला उसले उसको अनुहारमा राम्रो हेर्नुपर्छ। यो हाम्रो चुनौती छ उहाँहरूलाई।
अच्छा दाजु, यस्तो छ नि, जन्तर मन्तरमै धरनामा गोजमुमो अध्यक्ष विमल गुरुङले है सुभाष घिसिङले गोर्खाल्यान्डको कुरा राख्न जानेनन् भन्ने वक्तव्य दिएका थिए भने अहिले धेरै विवाद चलिरहेको छ, यसबारे के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, उहाँले जहाँसम्म मलाई लाग्छ सुभाष घिसिङले गोर्खाल्यान्डको कुरा राख्न जानेनन् भन्ने कुरा होइन। त्यस समयमा जुन प्रकारको एउटा दुईवटा राजनीतिक दल, विशेष गरेर माकपा र गोरामुमोमा जुन प्रकारको काटाकाट मारामार र खुन खोला बगिएको थियो, त्यो समयमा त्यो सन्दर्भमा जोडेर उहाँले भन्नुभएको थियो, यदि त्यो समयमा पनि सुभाष घिसिङज्यूले माकपाको नेतृत्वहरूसँग पनि बासेर बातचित गरेको भए त्यो प्रकारको खुन खराबा हुन्थेन होला भन्ने सन्दर्भ हो। तर त्यसलाई विभिन्न प्रकारले कुरालाई मडारेर यो उहाँहरूलाई पनि बदनाम गराउने।
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
क्रामाकपा र गोजामुमोको सम्बन्ध बिगार्ने, क्रामाकपा र गोरामुमोको सम्बन्ध बिगार्ने यो कतिपय विपक्षी राजनीतिक दलहरूको षड्यन्त्र हो। यो षड्यन्त्रको झाँसामा हामी पर्नु हुँदैन। हामी एकजुट छौँ। सम्पूर्ण गोर्खाहरू एकाअर्कामा आक्षेप आरोप प्रत्यारोप गरेर होइन, तर समुद्र भएर हामी उर्लेर अघि बढ्नुपर्ने आजको जिम्मेवारी छ।
अच्छा, यस्तो पनि छ, भाजपाले क्षेत्रीय पार्टीहरूलाई है मार्ने काम गर्दैछ, मार्ने काम गर्दैछ भन्ने छ नि, यो तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ?
हेर्नुहोस्, भाजपा सबैको राजनीतिक आफ्नो आफ्नो राजनीतिक एजेन्डा हुन्छ, त्यो अनुरूप काम गर्ने गर्छन्। हामी यहाँको स्थानीय राजनीति हामीले गरिरहेका छौँ अनि हामीले हाम्रो भन्ने कुरा बीजेपीलाई हामीले भनेका छौँ। हामीले सांसदको चुनावमा उहाँहरूलाई सघाएका छौँ। हामी विधानसभा र स्थानीय चुनावहरूमा बीजेपीले हामीलाई समर्थन गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई बताइसकेका छौँ। हेरौँ अब यो चुनावमा बीजेपीले कस्तो निर्णय लिन्छ। उहाँहरू अब साँच्चै नै हामीलाई मार्ने प्रकारले हो कि हामीलाई केही दिने प्रकारले सोचेर आएका छन्, त्यो निश्चित बीजेपीका नेतृत्वले सोच्छन्। तर हामीलाई यो पनि हामीले विचार गर्नुपर्छ, पश्चिम बङ्गालमा जुन प्रकारको अन्याय, अत्याचार, दमन, उत्पीडन छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन प्रकारको एउटा दमन नीति छ, पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको जुन अराजकता छ, भ्रष्टाचार छ, योबाट पनि मुक्ति हामीलाई चाहिन्छ। यो पनि एउटा प्रायोरिटी हो बङ्गालको राजनीति हेर्नुपर्दा। अनि तमाम उत्तर बङ्गाल, सिलगढी, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङका मानिसले यो चिजलाई पनि पट्खानी दिने, यो चिजलाई पनि हराउने हाम्रोमा एउटा चुनौती रहेकोले त्यो काममा पनि हामी निश्चित एउटा अत्यन्तै विचारशील प्रकारले हामी अघि बढेका छौँ। धन्यवाद।
दर्शकवृन्द, यहाँ तपाईँहरूले सुनिहाल्नुभयो अहिले भर्खर भने हामी क्रामाकपा प्रवक्ता अरुण घतानीज्यूसँग हामीले बातचित गऱ्यौँ। तपाईँहरूले उनीहरूले बताउँछन् दिल्लीको धरना एकदमै सफल भएको उनीहरूको भनाइरहेको छ भने यतिखेर सिलगढीको यो जङ्सनबाट तपाईँहरूलाई हामी देखाइरहेका छौँ, जहाँ उनीहरूले यसरी र्याली निकालेर यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। भर्खरै मात्रै उनीहरू ट्रेनबाट अवतरण गरेका हुन् भने त्यस पश्चात यसरी लगातार रूपमा उनीहरू हातमा ब्यानर लिएर, गोर्खाल्यान्डको मुद्दालाई लिएर हातमा ब्यानर लिएर उनीहरू यसरी अघि बढिरहेका छन्। यतिखेर देख्न सक्नुहुन्छ। अनि अरुण घतानीको भनाइ अनुसार उक्त धरना प्रदर्शन एकदमै सफल भएको अनि गोर्खाल्यान्डको मुद्दाबारे भारत सरकारलाई एकदमै राम्रोसँगले बुझाएको पनि उनीहरू बताइरहेका छन्। यस्तै विभिन्न खबरहरू हेर्नको निम्ति तपाईँहरू बनिरहनुहोस् एसके लाइभमा।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Homelane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001. Consultation available with doctors.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।